आज यहाँ हामीले गाउँको खेत रोपाइमा के कस्ता गतिविधिहरू हुन्छन्, के कस्ता कामहरू हुन्छन्, पूर्ण भिडियो हामीले यो युट्युब च्यानलमा राखेका छौँ।
अब आज हाम्रो यहाँ खेत रोपाई हुँदैछ र खेत रोपाई क्रममा हाम्रो दाईहरू भाइहरू आउनुभएको छ।
सब्सक्राइब गर्नुहोला।
अब पहिला हाम्रो चाहिँ गोरु नार्ने कार्यक्रम छ।
दाइले सुर्ती खाँदैछ।
हाम्रो दाईले चाहिँ नि काम गर्नुभन्दा अगाडि थोरै सुर्ती पनि चाहिँ खाँदै हुनुहुन्छ। सुर्ती चाहिँ हानिकारक छ स्वास्थ्यको लागि, तर पनि खाँदै हुनुहुन्छ।
दाइको त छम्माहरूको फोन।
ल अब हाम्रो सागर दाजुले गोरु नार्दै हुनुहुन्छ र खेत रोप्दा हामीले चाहिँ नि गोरु यसरी नारिन्छ। र तपाईँको चाहिँ नि यो एकदमै दुर्लभ हुनेछ यी भिडियोहरू। अब पछि पछि गएर गोरुहरूको चाहिँ तरिकाहरू प्रक्रियाहरू पछि बिस्तारै लुप्त हुँदै जानेछन्, मेसिनले काम गर्नेछन्, अरू आधुनिक सिस्टम आउनेछ खेत रोप्ने। अब यसरी चाहिँ यो गोरुलाई जुवा टक्क बनाएर सोइलामा टक्क राखेर त्यसपछि त्यसमा हलो नारा यी सबै कुराहरू जोडेर अनि हामीले खेत रोप्ने गरिन्छ। अब दाजुले हलो फिट गर्दै हुनुहुन्छ। अब मेसिन फिट गरिसकेपछि अब सुरु भयो होइन दाइ?
अब सुरु, अब
लौरो है, ल ओम नमः शिवाय। ल राम्रोसँग चाहिँ मेलो सकियोस्। ऊ आँखा लौरो पारी। ल, अब सुरु भयो। र भाइहरू पनि अब मेलामा आली कान्लो गर्न जाँदै हुनुहुन्छ। अब हाम्रो यो सुरुवात भयो। यो पूर्णाबारीको खेत, आलीखोला 1 पञ्चमूल पूर्णाबारी भन्ने ठाउँ हो यो। र तपाईँहरूले यो एरिया पनि देख्न सक्नुहुन्छ। अब जहाँ चाहिँ लगभग खेत रोपिसकेका छन् भने योभन्दा हाम्रो खेतभन्दा माथितिर अब सबै खेतहरू बाँकी छ। बिचमा केही खेतहरू रोपिसक्ने भएको छ कृषकहरूले। यसरी आज केही बादलहरू पनि लागेको छ। हिजो अस्तिको झरीले हामीले 2 दिन खेत रोप्ने क्यान्सल गरियो, असार 22 र 23। आज 24 को दिन हामी चाहिँ यहाँ खेत रोप्नको लागि आएका छौँ।
पानी ठुलो आएको हुँदाखेरि उनीहरू चाहिँ निक्लिन नसकेको अवस्था हुँदाखेरि 2 दिन रोकिएको हो क्या।
2 दिन हामीले पकाएको कुरा नि फालियो, क्यान्सल गरियो।
फालियो।
र यसरी म पनि यहाँ चाहिँ आएको छु। अब आज हामी यो खेतलाई, र अर्को कुरा मैले भन्न बिर्सेको साथीहरू, यो खेतलाई अहिले हामीले चाहिँ नि यो बाँझो जोतिएको छैन, यसलाई हिले बाँझोमा काम गर्दैछौँ। किनभने अहिले हामीले हर्बिसाइडको प्रयोग गरेर यी सबै झारहरूलाई चाहिँ नियन्त्रण गरेका छौँ। यसो गर्दा हामीलाई धेरै सस्तो, छिटो, छरितो पर्छ। अब यसको आज रोपिसकेपछि र आज हाम्रो मेलो कति बेला भ्याइन्छ ती कुराहरूलाई यो निर्धारण गर्नेछ र कतिको सजिलो हुन्छ के हुन्छ। त्यसपछि यो सजिलो भयो भने अर्को वर्षबाट तपाईँहरूले पनि यही विधि अपनाएर छिटो, छरितो, सजिलो तरिकाले कम खर्चमा यो खेत रोप्न सक्नुहुन्छ।
गर्न सकिन्छ।
र अर्को फेरि मैले तपाईँलाई के थपेँ भने यसमा धान छरेको छु मैले बाँझोमा, त्यो पनि तपाईँको सफल भयो भने अझ हामीलाई हल गोरु खेताला पनि चाहिएन, होइन सागर दाइ?
हो, टोपी भनेर त्यही उहाँ ठुला खेतमा
सबैले देखिने ठाउँमा छर्दैछु।
सबैले देख्ने ठाउँमा छ ठुलो खेत।
हो, हस् हस्। यताको खेत हेर्दाखेरि हामीले यो हर्बिसाइडको प्रयोग गरेर अहिले झारलाई नियन्त्रण गरेका छौँ, नत्र भने झारहरू यस्तो हुन्थ्यो। यो गर्दा हामीलाई धेरै सस्तो र छिटो छरितो पनि भएको छ। यसको प्रतिफल हेरौँ कस्तो हुन्छ। र हाम्रो खेताली आमा दिदीबहिनीहरू पनि यहाँ आउनुभएको छ रोप्नको लागि। र यहाँबाट यी विभिन्न सुन्दर ठाउँहरू देख्नमा पाइन्छ र अत्यन्तै रमाइला ठाउँहरू, धेरै राम्रा ठाउँहरू तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। ल आमाहरू आउनुभयो कि है, बेलुका भिडियो हेर्नुपर्छ है। यसरी चाहिँ खेत रोप्न आएको। अहिलेसम्म कसले रेकर्ड राखिएको थियो यस्तो? अनि
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
त्यही त। अनि हाम्रो छोरी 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 यिनले त मुखै छोपेर होइन बनाउँछु नि। ल ल मैले यताको मल छर्न सकेँ, म नि आइहालेँ। लगभग यताको खेत हाम्रो 1 बजेसम्म, 1:30सम्म, 1 बजेसम्म सकिन्छ र उताको हाम्रो 2 घन्टा 5 बजेतिर हामीले चाहिँ मेलो भ्याइन्छ। अब मेलो कतिको सजिलो छ होइन, हेरौँ। र हाम्रो यहाँ खेताली भाउजूले, आमाले, छोरीले बिउ काट्दै हुनुहुन्छ र यता हाम्रो बिन्दु भाउजू पनि भर्खरै आइपुग्नु भयो होइन। हो, बिउ कस्तो भयो भाउजू?
यो बल्ल आएछ।
बल्ल आएको थाहा हुन्छ।
नराम्रो झारै झार नजानिने।
झारै झार छ, यसलाई त्यो औषधि हाल्छु भनेको बिर्सेछु कि यसको त छ, यो धानको त छ, यो छ। अब कोदाको आइसकेको छैन, धानको चाहिँ छ। अब यो यसरी भयो र भाइहरूले कि झारसार छैन, सजिलोसँग चाहिँ काम गर्दै हुनुहुन्छ। यो बेला हामीले यो ढिलो झारमनीको प्रयोग गरेर खेतलाई तयार गरेका थियौँ र यसरी चाहिँ काम भइराखेको छ। अब त्यो गरेर हाम्रो त्यो र त्यो तलको सिद्धिसक्यो। अब यतापट्टि हामी आइसकिएको छौँ। खेतलाई टाल दिएपछि त्यो बलियो हुन्छ र अब यो कान्लोहरू चाहिँ कोही ठाउँमा चुहिएको हुन्छ, कोही ठाउँमा भत्केको हुन्छ, त्यसलाई हामीले चाहिँ टाल्न पर्ने अवस्था हुन्छ। त्यो दाइले चाहिँ हो
बडा राम्रो
हो है, यो मन पर्यो दाइ।
एकदम
अब केही अल्झिने माटो साटो होइन, यताउता त भएन नि
आनन्द एकदम के
खै, हिले बाँझे जस्तो छ र।
हिले भाँच जति पनि दुबोले जाने दुनियाँ लफडा हुन्थ्यो।
गोरुलाई कतिको सजिलो भयो नि?
गोरुलाई
हजुरलाई त थाहा हुन्छ नि त ड्राइभरलाई त होइन।
एकदम गोरुलाई पनि केही गाह्रो छैन यतिको।
यसलाई हेर्नुहोस् है साथीहरू,
अब हिले बाँझो नि यसरी त आउनु पर्छ, तर चाहिँ यतिको
पर्छ जसै सल्लै हिँडेकै छ, यो फुके छ नि त माटो नि।
पुगिछ।
ल यो कुरा हाम्रो पास भयो है। अब धान त फल्छ, त्यो ढुक्क हुनुहोस्, धान फल्छ, फरक पर्दैन।
कतिको फल्छ अब
अब यसमा मैले त्यो गोड्न नपर्ने छ नि, गोड्न नपर्ने त्यो आज ल्याउन पर्ने मैले बिर्सेछु, त्यो भोलि हाले पनि हुन्छ, भोलि ल्याएर मैले हाल्छु कि त्यो औषधि। त्यो डिएपीमा घोलेर हालिदिएपछि झारै आउँदैन, गोड्नै आउनु पर्दैन। अब हजुरको सातलको रहेछ, सातलकोलाई 2000को औषधि भए पुग्छ।
बस। अनि किन त्यो दुनियाँ खर्च गर्नु भयो मैले?
त्यही त, अनि टेन्सनै छैन है।
अनि
रोप्ताका दिन कि चाहिँ भोलिपल्ट हालिदियो है डिएपीमा हल्का मिसाएर, झार भन्ने केही पनि आउँदैन है।
आउँदाखेरि हेरौँ।
अनि अझ धान छर्न नि सिकाएको छु नि मैले।
ल ल
ल अब हाम्रो लिनको कार्यक्रम सुरु भएको छ। खै दौडन्छ नि, ल त्यत्तिकै दौडेपछि हुन्छ।
निस्किल।
लाछ हो कि यहाँ उकालो भएर आएन कि बेसकेट लाछ, पानी लाग्छ त उकालो भएर हो कि
म त छोरा बुहारीले भनेर आएको नत्र त म नि आउँदिनँ।
ए बा, अनि आमालाई भन्न परेन, आमालाई त अहिले सन्चो भने हुन्छ क्या, पर्दैन।
सत्य ए मैले त
हिजो आमाले भन्नुभएछ, आमा लिएर आइया भन्नुभएको, उहाँ भनेर पो भन्नुभयो भन्ने मैले माने।
पहिला पहिला भन्यो भने खबर रोक्नु
भन्न पर्छ कि त्यसरी खेतालालाई पहिले।
म त त्यही पहिला गएर बस्ने हिजो दिनभरि।
सेती रहन्छ आमाले भनिनन् के अरे मलाई।
म बिहान
र हाम्रो यहाँ बाउसे दाजुभाइहरूले यो आलीहरू लगाउँदै हुनुहुन्छ। यो आजको हाम्रो सबभन्दा ठुलो गरु भनेको यही हो। र अब हामीले लगभग लगभग मेलामा आएको 1 घन्टा 1.5 घन्टा भइसक्यो। 1.5 घन्टामा हामीले यो त्यो फोटो, यो गरौँ, त्यसपछि गएर त्यो र त्यो ठुलो गरोलाई हामीले 1.5 घन्टामै अब लगभग सकिसकेका छौँ भने यता आमाहरूले बिउ काट्दै हुनुहुन्छ। ल यसरी चाहिँ भाउजूहरूले पनि यसरी छन्।
कार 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 टाढा छ कार त यहाँ गिटारहरू पनि पढेर मैले ल
यसो आमा कुरो यसरी बुझ्नुहोस्, अहिले भर्खरै हलो छोतिर मेरो छोरो थाको एकछिन यहाँ बस अब
हो त्यसो भन्नु तिमीहरूले क्यारे भनेको त
चिया खा
भनेर चाहिँ भनिदिनु भयो भने यो छोराको बुट यत्रो हुन्थ्यो होला, स्या परेर चाहिँ काम गरेर आइज, अझै पनि चाहिँ नबरो कामहरू भन्ने बिउ गर्नु यो त अलिक गाह्रो भयो नि आमा।
परे त्यहाँभन्दा भुँडी लाउन पर्दैन।
कामहरू भने जस्तो ज्यान छ ल, हेर्नु त आमाले कति माया मानेर त्यत्रो मोटो बनाउनु भएको।
यो त हो नि, यो खानदानी हो नि, यसलाई खानदानी भनिन्छ।
मान्छे राम्रा भएर नि बिग्रेकै त।
जति दुःख गरे नि जे गरे पनि यसलाई चाहिँ घटाउने, जति दुःख गरेर घटाउँछु भने बढ्दै जान्छ।
बाघले
अब बाघामुख खाने रातै नखाने रातै भन्थे अरे, अब यस्तै छ क्या नि त नि होइन,
दिन्छन् हामीलाई नि यसो परे मौका परे नदिने होइनन् बरा।
हो
यस्तै हो।
आमाले नखुवाएर त त्यस्तो त हुने नि थिएन त बिहान। ए जानु क्या मेरो त।
धन्न तल्ला गरेर
यो आलीहरू पुरै भत्किएको छैन त, गाह्रो छ यार।
बलिएर त
ठुलाहरू हामीले मासु खाने आमालाई भन भनेर खुट्टा दिएर खाएको।
अब
अब एकछिनमा हाम्रो चिया खाने बेला हुन्छ। अब अहिलेसम्म हामीले बिउ काट्यौँ, मैले पनि यहाँ बिउ काट्दैछु होइन। छोरीले बिउ काटेको चाहिँ खेत्ने है, है खेत्ते है छोरी है।
सुरुबाट।
आज अब हाम्रो खेत रोप्ने होइन,
अब तपाईँहरूले एउटा
हजुर।
अब हामी यहाँ बिउ काट्न लागि हो।
सजिलो आइडिया किनभने
अँ।
सागर दाले के भन्नुभयो?
गोरु बस्ला होइन, अब गएर बस्छन्
हेर्दा बिउ कति लामो छ?
अन्त नि
तपाईँहरू चाहिँ अब रोप्न जाने, मैले कुरो छर्लङ्ग गरिदिन्छु।
बिउ कति लामो छ?
एउटा चाहिँ हाकिमले झार्छ
काट्न सजिलो छ है।
भ्याइन्न भ्याइन्न, यो पहिला काटेर सकेर मात्रै,
होइन, त्यो काटिहाल्छ तैँले।
हाकिमले मात्रै काटेर भ्याइन्न दाइ यहाँ होइन।
बतिलो बिउ छैन नि त।
हाकिम पुरै मन्त्री प्रधानमन्त्री सबैले काट्न पर्छ।
तल्ल फोटा फलाउने यहाँ
भयो। अब हाम्रो यो ठुलो गोरो पनि सिद्धिएको छ। अब सिद्धियो होइन बाबु? यो त कतिको सजिलो भयो अहिले मैला आउन।
एकदम सजिलो, केहीले हल्दैन, झारले
सल्लाह केहीले अल्झाएन है, झारले अल्झाएन, एकैछिनमा भयो जस्तो भयो होइन। ल ल, अब लगभग हाम्रो यताको पूर्णारी हामीले चाहिँ बनाइसकेका छौँ। अब यो फोटो र माथिल्लो फोटो बाँकी छ। यिनमा बिउ थियो, हामीले बिउ उक्कायौँ। अनि उता भाउजूले उता बिउ लिएर जाँदै हुनुहुन्छ अनि आमाले यता मासु भट्टा लगाउँदै हुनुहुन्छ। र जब हामीले यो खेतको आलीहरू तयार गरिन्छ, यो आली आलीमा सबैले मास भट्टा लगाउनु भएको हो। दाइ पनि आउनुभएको छ, अरूले पनि लगाइसक्नुभयो। अहिले पहिला रोपेको हरियो भइसक्यो भने यताको चाहिँ हुँदैछ। आमा पनि यता लगभग लगभग अब हाम्रो यता 20 मिनट जतिमा यताको मेलो हामी सकिन्छ, त्यसपछि उता जान्छौँ। दाइ अब यहाँ कति बेर लाग्छ?
10 मिनट।
अब 10 मिनट होइन?
5 मिनट।
मेलो कतिको छिटो छ आज? ठिक छ, सजिलै छ होइन?
सजिलो छ, तर खेलाडीले भुला यति बेला यताबाट हामी उता जाने भने।
उता गइसक्यौँ थियो जानलाई। ल हाम्रो छोरीले पनि खेत रोप्दैछन् होइन छोरी? अब झापझुप सकेर जाने हो है, सबैले रोप्दा त उत्तिखेरै हुन्छ। ल म उता पानी ल्याउन गएँ है त।
फोटो खिचिदिनु न।
ल उता सिद्धियो होइन, अब यताको मेलो हाम्रो सुरु हुँदैछ। गोरु फुको होइन दाइ? ल्याम।
ए आइज अलि त अलि यता आन तेरो सँग पर्न होइन त हुन्छ।
हो मेरो त सजिलै भयो नि दाइ।
चाँडो सक्नु पायो भने त भनेको कुरै
त्यही हो त नि, अलि अब उतातिर अहिले आधी घन्टा लस भयो
बिउले गर्दा।
बिउले गर्दा हो कि। हिजो काटिन्थ्यो, पानी आएको दाइ, मार्नुभयो होइन। फर्के। हामी उता रोप्दै थियौँ र अचानक यता तल खेत रोप्ने मेसो परेछ उहाँहरूको। त्यसपछि यसमा झ्यापा पानी सुकेछ, अघि मैले ठिक्क बनाएको थिएँ। अब यस्तो भयो भने केही बेर हामीलाई चाहिँ समय लस हुन्छ, तर पानी तुरुन्त ल्याइयो फेरि। र दर्शक साथीहरू, यसरी हाम्रो बिन्दु भाउजूले घिउ हालेर भटौरो पकाउँदै हुनुहुन्छ। यता हाम्रो खेत रोप्ने मेलो चल्दैछ। अब एकमा नै हाल्नुभयो होइन भाउजू?
एकमा नै हालेको त
एकमा नै हाल्नुभयो।
हालेको भुलेछु।
ए कसलाई? ल अब तरकारी त पकाएर ल्याइयो के, दाल तरकारी होइन।
तरकारी
अब भटौरो मात्रै पकाउनु त हो।
हजुर
आगो बलेछ कि के गर्नुपर्छ?
पर्दैन, बल्छ।
सबै मिलाउनु भयो नि, चुलो सुलो आफै बनाउनु भयो?
बनाइदिनु भयो।
ए ल ल, मिठो पकाउनु। अहिले पाक्ने बेलामा पनि म खिच्छु।
ल
अब चलाउनु पर्छ होइन यसलाई मजाले।
मजाले चलाएपछि अनि बेसार राख्ने, अनि पानी राख्छु थोरै थोरै। भरे धोएर ल्याएको चामल एकैछिनमा पाक्छ, 10 मिनटमा पाक्छ।
हो के हो र, धेरै लाग्दैन।
लाग्दैन।
ए ल ल,
फेरि ऊहरू होइन नि त। कता हो? त्यो त हो। त्यो कता हो रामु? यता पनि भनेन यार।
र यताको मेलो हामीले सकिसकेपछि उहाँहरूले चाहिँ खेतालीहरूले यो रोप्दै हुनुहुन्छ र हामी यो पल्लो खेतमा चाहिँ मेलो बनाउँदैछौँ। र एकपटक मैले यो हाम्रो गाउँबाट देखिने यी सुन्दर ठाउँहरू, तपाईँको यो रावकोट हो, अनि तमाखुबारी, यो तलको अर्गाउँदी होइन, अनि माथि पारी देखिएको अर्जुन चौपारी, यताको रापकोट र हाम्रो यी गाउँहरू हुँदै यता सिरबारी, अनि यो भागको सिरबारी भयो, यहाँनिर पञ्चमूल भयो है। त्यसपछि यो चाहिँ हाम्रो माङ्केसरा माथिको भाग भयो, काउरे, माझु भन्ज्याङ, अनि हाम्रो थाप्लेको जुरा, माझ कटेरी त्यो एरियामा पऱ्यो भने हाम्रो गतेराको छरो पनि तपाईँहरूले यहाँ केही देख्न सक्नुहुन्छ, त्यो छरोहरू चलेको छ। र यसरी यी भूभागहरू देखिन्छ र यी खेतहरू पनि अत्यन्तै सुन्दर, सबैले लगभग लगभग अब रोपिसक्नु भएको छ। खेतहरू पनि हामीले यहाँ हेर्न सक्छौँ, एकदम सुन्दर दृश्यहरू यताका यी खेतहरू भए। यो तलको गौडामुख खपटीहरू, ठुला खेत, तल्ला खेत, यी सबै खेतहरू, बिरुवा, यी खेतहरू पनि खपटीहरू सबै रोपिँदै आएका छन्। अनि आज हाम्रो यो पूर्णबारीमा अब हामीले तल्लो मेलो चाहिँ बनाइसक्यौँ। र म यहाँ खेत पनि मान्छे खासै नभएको भएर मेरो काम गरेको यहाँ मैले हाल्न पाएन। अबको पटकमा चाहिँ मैले यो कोसिस गर्छु। ल खाना खाने बेला भयो है, आउनु हो भाउजू, सुन्नुभयो? आउनु अरे। अब त घाँस हालियो गोरुलाई हामीले। खाना खान आउने सबैजना, भटौरो खान। ए छिटो आउनु त, अब खाना खाएर रोप्ने अरे। ल पाक्यो है नि टक्क। भटौरो कस्तो मजाको भएछ है। भटौरो ठिक छ। खै के के ल्याउनु भयो? भटौरो भयो होइन, खुर्सानी भयो, चटनी, अचार, गुन्द्रुक होइन।
3 बज्छ, 3:30 हुन्छ खाजा खाँदा, 5:30 5:45 हुन्छ होला।
अब पाउनु छ त्यतिमा हामी भ्याइन्छ होइन।
खुर्सानी खाने हो अर्जुन?
कस्तो मजाको रहेछ है खुर्सानी त,
गजब गजब फलेछ हामी।
खाम खाम जस्तो रहेछ होइन।
यत्तिकै खाइदिउँ क्या म एउटा।
बाबु त एकदम पिरो हुन्छ, सकिन्न यत्तिकै खानु त।
फलिरहने घरमा
खै खानु त एउटा खै।
फलिरहने खुर्सानी घर
अँ फल्दैछन्, छन्
होला, लिने छन् कि छैनन्?
छन्।
आयो हुन्छ त।
अँ आउनुहोस्।
खुर्सानी जति खाएका आइसकेर कान्छाले ल्यायो होला फेरि। खुर्सानी किन्न कति खाने हो?
अहिले त मैले खुर्सानी मात्र लाएँ आमा, बाँदरले नि खान्न, बाँदर आए पनि मलाई टेन्सन छैन।
बाँदरले नि हो नि अन्त बाउके मान्छेले ल्याउनु पर्छ क्या।
खानुहुन्न।
ए पोखलिस खाना फेरि।
नगर्नु न।
अब हाम्रो खाजा खाने कार्यक्रम सकिएपछि, हामीले भटौरो खाइसकेपछि अब हाम्रो फेरि काम सुरु भएको छ। अब त्यो तान हामीले सिद्धाइयो। अब यो तान पछि अब जब हाम्रो यो तान सिद्धिएपछि हामीले त्यसमा चाहिँ धान छरिन्छ होइन, डाइरेक्ट बाँझोमा, यस्तै बाँझोमा धान छरिन्छ भनेदेखि त्यो चाहिँ रिसर्चको लागि छ अहिले। उता हामीले लगभग एक दुई हल्के छरेका छौँ, त्यो पनि रिसर्चमै छ। र अब हाम्रो केही बेर हामी कसिसकेपछि अनि हाम्रो यो निलो सिद्धिन्छ। र साथीहरू, हामीले खेतमा यस्तो प्रारम्भिक मल हाल्न सकियो भने धान एकदमै राम्रो हुन्छ। हामीले सकेसम्म अर्ग्यानिक तरिकाले प्रारम्भिक मल हाल्नुपर्छ। रासायनिक मल युरियाहरू डिएपीहरू बढी हालियो भने माटो बिग्रिँदै जान्छ र यस्तो किसिमको मल हामीले हाल्न सक्यौँ यो गैँडा भएको भने तपाईँको माटो कहिल्यै पनि यो मर्दैन र माटो जहिलेसुकै जीवित हुन्छ र धान पनि निरन्तर फलिरहेको छ। त्यसकारण तपाईँहरूले यो कहिल्यै पनि यो हरियो मल बनाउन सक्नुहुन्छ, यसमा घाँस झारू मारेर प्लस तपाईँहरूले यस्तो प्रारम्भिक मल अनिवार्य रूपमा खेतबारीमा हाल्नुपर्ने हुन्छ। तब तपाईँहरूको धान खेतीहरू एकदमै राम्रो हुने गर्दछ है। ल ल उकाल्न पर्छ।
पर्दैन।
ल उक्लु उक्लु
पछिल्तिर है। अब
उक्लु नभयो अहिले। ल सियो पनि देखाउनु है, सियो पारेको त देखाउनु पऱ्यो।
पर पर सर्लक्क तेरो सिहो दियो सबै देखाइदिन्छु म। पछाडि हेर्दा हाम्रो गोरु धामी देखिँदो रहेछ यार। ओहो काग त केटा हो, कति धेरै ल्याइस् नि, बारू हजुरबाहरू सबै आयो यार। ओ हो तिनै हुन् मान्केश्वर रिता भाउजू भन्ने हो ती है। ल हेर छर्लङ्ग डोको बोकेर त्यही पनि दुध उन्टा ए बुढालाई समेत ल्याइदिइरहेछ नि क्या डोको। ओहो नि केटा हो है। ए ल हेर साली रजिन यता फेरि ए भिनाजु यता हुनुहुँदो रहेछ है। ओहो ल हेर ल हेर ल हेर ल ल ल ल हेर। अब मेरो भाइले अब चाहिँ कान्छा भाइले चाहिँ हलो जोत्दैछ। अब यो खिचेको छु क्या त्यहाँ त उता जातो।
एकदम ल ल ल खिच्नु पर्छ है।
अब भाइले जोदियो छ। ए यसलाई तालिम सिकाएको छु क्या हजुर। तैँले भिडियो मात्रै नगर, मलाई भिडियो गर्न दे, म बुढो मान्छेलाई। तैँले जोत भनेको हुँ क्या क्या नि त नि। ए ल हेर युके को कान्छो भाइ, युके लाउरे कान्छो भाइले अब चाहिँ हिँड्नु पऱ्यो, छड्के टोपी ला छ हिँड्नु पऱ्यो। ओहो ए देउरे हातमा कोदालो लिएर नाचेको रे। ऊ हाम्रो मास्टर साहबले नि आलिया खन्ने खान। ए ल हेर हाम्रो रिता भाउजू हुनै हेर्ती मेरा गाँठे नि। बोल न भाउजू किन्ने सकियौ? तिम्रो भिनाजुको अगाडि नबोले नि हाम्रो अगाडि त बोल्यो हुन्छ हो। ए हाम्रो यो भतिजो अहिले काम्लो तान्दैछ। ओ भतिज ठिक छ कि होइन? हो ऊ हाम्रा उपबाहुन, बाहुनका बाहुन उपबाहुन। ल हेर है उपबाहुनले कसरी खन्दा रहेछन्। ओ ल हेर क्यान फाले गाँठे उपबाहुनले। ओ ल हेर मेरा गाँठे आमाले सिकाइछिन् के अरे फेरि मेरा गाँठे नि। ल ल ल
फर्के फर्के हो फर्के
राउन्ड है साङ्ग्रो छ।
ल फर्के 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 फर्के।
एकदम ठिक छ। भयो भयो
ले ले ले
भयो हाल्दैछु। निकाल निकाल निकाल, छेउमै छेउमै निकाल। त्यो फोटियान लगाइदे। मारो मारो हाल्ने जाने छ जाने घोडाले होइन हाले टेक्छ कि।
गोरु आइज आमा, गोरु आइज फेरि।
यसमा पानी हाल्नु नि, यो कुलो बनाऊ है, कुलो कुलो सट्ट
ल फर्काइदिएको एकचोटि।
यता बिग्रेको थियो भने।
त्यो आली साली फाली
माटो ल्याइदिएको कि यसमा छैन नि त भर, घरि यसको लगाएको छु, घरि त्यसको ल्याएको छु कि।
हो। हो, सापटी हो, वल्लो पल्लो चाहिँ सापटी हो। गच्चकै पेलेर लैजाऊ हो, स्याबास। ल अब चाहिँ छोरै पाउने होस् केटा अन्त। ल
र अहिले हाम्रो ठ्याक्कै 4:50 भयो, 4 बजेर 50 मिनट गयो। र अब हामी लगभग सिरानको तानमा छौँ। यसलाई हामीले आधी घन्टा जतिमा लगभग सकिन्छ। गर्दाखेरि 5:30मा हामीले हाम्रो यो मेलोहरू सबै सिद्धाइन्छ। अब हाम्रो चाहिँ मेलो लगभग लगभग सिद्धिसक्यो। र यहाँ कौवाहरू हामीले अघि खाना खाएको बटौरोहरू खसेको खाना पनि आइरहेका छन्। ल ल ल ल
अनि भोलि नै आउनु पर्यो
र अब हामीले लगभग मेलो सकिसकेका छौँ।
हो कि मैले माथिको गाली गर्छु हो कि साँच्चै हो?
अलि मजाले भन्नु त।
के अनि आमाहरूको बानी यस्तै छ। अनि मेरो हाम्री आमालाई भने
पहिला दुःख गरेर भएर होला नि भएर।
होइन, हुन त हामीले आमाले पहिले दुःख गरेनन् हामीले।
र यता खेतालीहरूले चाहिँ रोप्दै पनि हुनुहुन्छ र तपाईँहरू देख्न सक्नुहुन्छ भने यता आमाले बाबु बिउलाई दिन्थे त्यति, आमाले यता भट्ट लगाउँदै हुनुहुन्छ। यसरी हामीले चाहिँ मास भट्टहरू गेडै पनि लगाउन सकिन्छ, उमारेर पनि लगाउन सकिन्छ। गेडै लगाउँदा अलिकति ढिकुरहरूले चराहरूले खाने सम्भावना अलिक बढी हुन्छ।